आवश्यकता परेको बेला पाइँदै पाइँदैन। जस्तो धानमा लाउनु पर्ने बेला भयो, ठिक्क लाउने बेलामा चाहिँ पाइँदैन। मकै छर्यो, मकै गोडेर लाउनु पर्ने बेलामा त्यतिखेर पाइँदैन। अलिक पछि पाइन्छ। अलिक पछि पाएपछि चाहिँ कुबेलामा लगाएपछि त्यति धेरै फाइदा पनि हुँदैन। तर मल चाहिँ जे होस् चाहिएको बेला प्रशस्त मात्रामा बजारमा पाइँदैन, किन्न पनि पाइँदैन। अब अनुदानको कुरा माथि सरकारले अनुदानको ठुलो कुरा गर्छन्, तर अनुदानमा हामीले यति बेर प्रयोग गरेका छैन, अनुदानमा दिएको छैन, बजारमा किन्न पनि पाइँदैन समयमा चाहिँ।
मैले देउराली सहकारीबाट मल एक बोरा लगेँ हैन, प्रशस्ति थियो त्यति बेला, अहिले चाहिँ छैन। 1300 कतिमा दियो, 1300 लियो एक बोराको 50 केजी।
अब सिजनमा लाउनु पर्यो, डेपी लाउनु पर्यो, अलि त पाउँदैछु। अस्ति युरिया चाहिँ अलिक कन्ट्रोल भयो र पनि 35 रुपियाँ केजी। त्यति साह्रो चाहिँ लाउने बेलामा लुकाउँछन् साहुले कि उता सरकारहरूले लुकाउनुहुन्छ, अलिक कन्ट्रोल त कन्ट्रोल छ नि त। कतिजनाले लाउनै पाएनन्, अनि अलिअलि भेटेर लाउँदा पनि अब त्यस्तै छ। अलिअलि त भेट्छौँ भेट्नु चाहिँ, तर 35 रुपियाँ 40, अहिले त 40 रुपियाँ पनि भयो पछाडि। उसको रेट कति थियो त्यो चाहिँ थाहा भएन होइन।
यसपालि हामीहरू यो मकाली पक्ष भएर हामीले युरिया मल पाएकै छैनौँ। सरकारले यसरी हामी खेती गर्नेलाई युरिया मल चाहिँ पुऱ्याइदिनु पर्ने रहेछ। युरिया मल बिना केही हुँदैन। यसो सरकारले सबैलाई नलुकाइकन दिनुपर्ने अवस्था भयो। हाम्रो युरिया मल नभएर यो मकैहरू नै फलेन, उब्जनी नै हुँदैन। हामी कृषि खेती गर्नेलाई साह्रो हुन्छ युरिया मल बिना। सरकारले यस्तो बुझिदिनु होला हाम्रो खेती गर्ने किसानीहरूलाई।
युरिया मल पाउनु चाहिँ पायो यसपाल सहजै तरिकाले, तर खासै धेर पाइएन। त्यही 6-7 किलोको दर पाइयो 35 रुपियाँ किलोले। र मल ल्याएर हालियो, समयमै हालियो, हालेर पनि अब हाले जस्तै धान पनि राम्रै फल्यो। अहिले चाहिँ मल चाहिँ जे होस् अलिक मलको हाकार हाकारै थियो र पनि हामीले चाहिँ समयमा गएर हल्का पायौँ।